भोइस अफ नेपालको स्टेजमा बहिनीसँगै आएर एक टुक्का गीत गाएकी सुनिताले पाइन् अवसरै अवसर। खेम सेन्चुरीले दिए नयाँ गीत।
बाँचे त भेट
दर्शकबिन, केही दिन पहिला भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा प्रतियोगीका रूपमा आएकी दैलेखकी नितु थापा मगरकी दिदी सुनिता थापा मगरले गाएको गीत धेरै दर्शकले अत्याधिक मन पराएका थिए। सँगै कोच खेम सेन्चुरीले त उनको गीत सुनेर स्टेजमै शिर झुकाएका थिए। अन्तत गायक खेम सेन्चुरीले उनलाई एल्बममा गीत गाउने अवसर प्रदान गरेका छन्। सुनिताकी बहिनी नितुलाई आफ्नो टिममा लिने हर कोसिस गरे पनि उनी कोच राजुकोमा प्रवेश गरिन्, तर पनि खेम सेन्चुरीलाई मन परेको दिदीको आवाज भने उनले छोडेनन् र सँगै गीत रेकर्ड गरिसकेका छन्। यसो त सुनिता थापा मगरले पहिले पनि केही एल्बममा आवाज भरेकी छन् भने लाइभ दोहोरी समेत उत्कृष्ट गाउने गर्छिन्, तर पनि खासै चर्चामा नआएकी उनी अब भने सफलताको शिखर चुम्ने पक्का देखिएको छ। बहिनीले भोइस अफ नेपाल जित्छिन् या हार्छिन् थाहा छैन, तर दिदीले भने साङ्गीतिक सफलता पाउने निश्चित छ। सुनिता थापा मगरलाई हार्दिक बधाई तथा शुभकामना। 18 जना बच्चाकी महान आमा समाजसेवी नन्दा सिंह परसाईले दिइन् दोस्रो सन्तानलाई जन्म। दर्शकबिन, विगत लामो समयदेखि अन्तर्दृष्टि नेपाल नामक संस्था सञ्चालन गर्दै 18 जना बच्चाको हेरचाह गर्दै आएकी समाजसेवी नन्दा सिंह परसाई र पब्लिक स्पिकर रमेश परसाईलाई दोस्रो सन्तानका रूपमा पुत्र लाभ भएको छ। विवाहको 5 वर्ष पुगेकै दिन दोस्रो सन्तानका रूपमा उनले छोरालाई जन्म दिएकी हुन्। परसाईकी 4 वर्षकी एक छोरी पनि छन्। परसाई राष्ट्रिय स्वतन्त्र पार्टीका सक्रिय नेता हुन् भने नन्दा सिंह समाजसेवी हुन्। उनले बेसहारा बच्चाहरूको लालन पालन र पढाइमा अहम भूमिका खेल्दै आएकी छन्। हाल उनको संस्थामा 18 जना बालबालिकाले आश्रय लिएर अध्ययन गरिरहेका छन्। उनको यो महान कार्य निकै प्रशंसनीय छ। उनले केही दिन पहिला एक इन्टरभ्यूमा सहयोगी मनहरूलाई सहयोगको अपिल समेत गरेकी थिइन्। रमेश परसाई र नन्दा सिंह परसाई दुवैजनालाई हार्दिक बधाईसँगै शुभकामना।